यो चाहिँ पशुपति विकास कोषको एकाग्रही तरिकाले जुन अस्ति शनिबारको दिन कान्तिपुरमा र आज गोर्खापत्रमा 15 दिने सूचना भनेर भन्यो, उसले 77 सालमा निकालेको सूचना 35 दिन भनेर लागेको छ। त्यो बेला पनि हामी प्रतिनिधिसहित आउँदाखेरि हामी कार्यान्वयन गर्छौँ भनेको यिनीहरूले आफूले गरेको कुराहरू 71 सालदेखि विभिन्न मितिमा गरेका डिसिजनहरू उनीहरू आफू कार्यान्वयन गर्न नसक्ने र जनतालाई चाहिँ दुःख दिने, त्यहाँको बस्तीमा हामीलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने ठाउँको जग्गा दियो, हामी चाँडो जान्छु भन्दा पनि उनीहरूले चाहिँ टाइममा दसौँ वर्ष ल्याङ्गरिङ गरेर उनीहरू आफू इन्टरनल विवाद, कहिले जलरी काण्ड भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, दाउराको काण्ड भनेको छ, कहिले के भनेको छ, काण्डै काण्डमा डुबेर गनाएर दुङदुङ भइसकेको फोहोरको यो सिस्टोलभन्दा बढी दुर्गन्धित भएको पशुपति विकास कोष हामीलाई अहिले चाहिँ यो बस्तीमा बाहिर अरूले चाहिँ गरेको जस्तो व्यवहार गरेर 15 दिनभित्रमा तुरुन्त हटेर जा भन्ने खालको सूचना हामीलाई एकपक्षीय रूपमा सूचना दियो। त्यहीको विरोधमा हामी यहाँ स्थानीय पीडितहरू जम्मा भएका छौँ। र विकास कोषले हामीलाई 71 सालमा उनीहरूको आफ्नो परिषदको बैठकमा 71 साल 3 महिना 1 गते उनीहरूले चाहिँ तिलगङ्गा B13लाई चाहिँ गोठाटारमा दिने, बिसेट नाइके र उहाँहरूको बिसेट नाइके र राजभण्डारीहरूलाई उमाकुण्ड मुनि अरूलाई चाहिँ गोठाटारमा दिने भनेर उनीहरूले डिसिजन गरेको छ। त्यसपछि 71 साल 9/4 परिषदको बैठकको निर्णयअनुसार चाहिँ के भएको छ भने उनीहरूले चाहिँ एउटा समिति बनाएको छ, त्यो जग्गाको मूल्याङ्कन कति चाहिँ मूल्याङ्कन हुन्छ भन्ने समिति बनाएको छ। 71 सालदेखि आजसम्म उनीहरू सुतेर बस्ने, जबकि त्यहाँको बालुवाको चलखेल हुनसक्छ, किनकि पटक पटक बालुवाको केस आएकै हो त्यो डाँडोमा। र यो कुरा हिन्दू विश्वविद्यालयको नाममा जग्गा दिने भनेर हामीलाई पछिल्लो पिरियडमा एउटा सहमति हाम्रो क्लब घरमा हुँदाखेरिमा यहाँको कार्यवाहक सदस्य सचिव राजु खत्री आएर तपाईँहरूलाई त्यहाँनिर चाहिँ हामी यो चाँडोभन्दा चाँडो हालसाबीको कामहरू गरेर चाँडै दिन्छौँ, नभएदेखि हामी एउटा बाउन्ड्री लाएर तपाईँलाई जग्गा एरिया छुट्याएर गोला तानेर त्यहाँनिर स्थानान्तरण गराउँछौँ र पूर्जा बिस्तारै हामी बनाउँदै जान्छौँ भन्ने सहमति भयो। यो चाहिँ एकपक्षीय रूपमा अहिले कोषाध्यक्षसित कुरा गर्दा पनि मलाई थाहा छैन यो सूचनाको बारेमा भन्नुहुन्छ, कति गैर जिम्मेवार कुरा गर्नुहुन्छ उहाँहरू।
अधिकरणमा परे 2071 सालमा निर्णय भएको यहाँ कागज पनि छ हजुर। उहाँको निर्णय अनुसार चाहिँ तपाईँको यहाँ बुदामा लेखिएको पनि छ, तत्कालीन माननीय मन्त्री भीम आचार्य कार्यकालमा मिति 2071 साल असार 1 गते तिलगङ्गा क्षेत्रमा अतिक्रमण प्रभावित व्यक्तिहरूलाई कोषको नाममा रहेको गोठाटारको 534 रोपनी जग्गाबाट जग्गा उपलब्ध गराउने निर्णय भएको छ। तर हिजोको अस्ति 1 गते शनिबारको दिन एउटा प्रेस विज्ञप्ति निक्ल्यो, 15 दिनभित्र हामीलाई घर छोडेर जा भनेर। हामी रेडी घर छोडेर जान, तर जग्गा त उपलब्ध गराउनु पऱ्यो उहाँहरूले, उहाँको निर्णयअनुसार परिषदको निर्णयअनुसार त जग्गा उपलब्ध गराउनु पऱ्यो उहाँहरूले। र आज 4 गतेको दिनमा पनि फेरि एउटा विज्ञप्ति, प्रेस विज्ञप्ति निकाल्नु भएको छ उहाँहरूले, नटेरे विकास कोष आफैले खाली गर्ने निर्णय गर्नुभएको छ उहाँहरूले। हामीलाई जग्गा दिनुहोस्, हामी भोलिपल्ट छोडेर जान्छौँ, हामीलाई केही पनि अप्ठ्यारो छैन, हामीले उहाँलाई सहयोगै गरे हो, हामीले अतिक्रमण गरेर बसे होइन, हामीले अटेरी गरेर पनि बसे होइन, उहाँहरूको कमजोरी हो। 534 रोपनीबाट तपाईँको 504 रोपनी भएको छ, अहिले 30 रोपनी हराइरहेछ। उहाँहरूले हालसाबी गर्न नसक्नु त उहाँहरूको गल्ती हो, हाम्रो गल्ती होइन। हाम्रो घर कति दयनीय अवस्थामा छ हजुरहरू हेर्न आए हुन्छ, पानी चुहिरहेछ, हामीले न पुनर्नि त्यही त सुगमवासी टोल भन्छन् पशुपति, हामीले हिरा दिएर फलाममा जान लिन ला हो नि त। हाम्रो पशुपति क्षेत्र त्यस्तो ठाउँमा छोडेर होइन अतिक्रमणमा परेर त्यस्तो गरेको छ हामीलाई एकदम ज्यादती गरिरहेको छ अहिले। अहिले एकदम ज्यादती गरिरहेको छ विकास कोषले। उहाँहरू चाहिँ भेटिने, चोर्ने, संलग्न हुने, जलरीमा पनि संलग्न हुने, क्लियर चिट पाउने, हामीलाई अनि यसरी पेल्न मिल्छ? उहाँले मिल्दैन यसरी पेल्न। हामी यसकै विरुद्धमा आएको। सदस्य सचिवजीलाई हामीले तिन दिन 4 दिन भइसक्यो यो सूचना आएदेखि कन्ट्याक्ट गर्न खोजेको, उहाँ सम्पर्कमा नै हुनुहुन्न। कोषाध्यक्षसँग हामीले कुरा गऱ्यौँ, उहाँलाई यो बारेमा एकदम केही पनि थाहा छैन अरे, परिषद सदस्य भएर पनि केही पनि थाहा छैन उहाँलाई। यस्तो भन्न नि मिल्छ? पन्छिन मिल्छ? मिल्दैन नि, पन्छिन मिल्दैन नि। सदस्य सचिवसँग वार्ता गर्न खोज्यो, उहाँ आउनु नै हुन्न, कन्ट्याक्टमा नै हुनुहुन्न। अब हामी कसरी जाने त?